देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
विद्यार्थी मार्न पाइँदैन, हत्यारा स्कुल चाहिँदैन, वर्दीको पावर चल्दैन, वर्दीको पावर चल्दैन। पाठशाला कि बच्चाला? विद्यार्थी मार्न पाइँदैन, हत्यारा स्कुल चाहिँदैन, प्रहरी स्कुल खारेज गर, हत्यारा स्कुल खारेज गर, प्रहरी स्कुल खारेज गर, हत्यारा स्कुल खारेज गर। कुन्दन थापालाई न्याय दे, कुन्दन थापालाई न्याय दे। We want justice, we want justice. Kundan थापालाई न्याय दे, कुन्दन थापालाई न्याय दे। विद्यार्थी मर्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन।
हत्यारा स्कुल चाहिँदैन, विद्यार्थी मार्न पाइँदैन, पुलिस स्कुल खारेज गर, कुन्दन थापालाई न्याय दे, कुन्दन थापालाई न्याय दे, हत्यारा स्कुल चाहिँदैन।
यो खासै चाहिँ हाम्रो कुन्दन थापा मगर जुन विद्यार्थी हुनुहुन्छ उहाँलाई चाहिँ नेपाल प्रहरी विद्यालयमा चाहिँ निर्मम हत्या गरिएको थियो। तर चाहिँ नेपाल प्रहरी स्कुलले चाहिँ आत्महत्या भनी हामीलाई चाहिँ जानकारी दिएको छ। त्यसबाहेक चाहिँ हामीलाई चाहिँ अनुसन्धानको क्रममा चाहिँ प्रतिवेदन चाहिँ 7 दिनमा दिन्छौँ भनेर चाहिँ हामीलाई भनेका थिए। तर 7 दिनपछि चाहिँ 2 दिन पछाडि फेरि भाका सारियो। 11 दिनमा आएर पनि उहाँले कुनै पनि किसिमको प्रतिवेदन नदिएको हुनाले चाहिँ हामी शान्तिपूर्ण धारणा चाहिँ स्कुल बाहिर बसिरहेका छौँ। त्यसले चाहिँ कुनै किसिमको चाहिँ आवाज सरकारले नसुनेको खण्डमा चाहिँ आज हामी बिहान 8 बजे बालुवाटार प्रधानमन्त्रीज्यूको निवासमा बसेर चाहिँ हामी चाहिँ शान्तिपूर्ण धारणा गर्छौँ भन्दा भन्दै पनि त्यहाँको चाहिँ प्रहरीले यो निषेधित क्षेत्र हो भन्दै हामीलाई घचटी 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 पछाडि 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 लगेर झन्डै हामीलाई चाहिँ त्यो निवासभन्दाको धेरै तलै लगेर चाहिँ त्यत्तिकै छाडिदिनु भयो। प्रधानमन्त्री चाहिँ छेउको बाटोबाट हामी हुँदा हुँदै पनि छेउको बाटोबाट चाहिँ लग्नुभयो र सिंहदरबार जानुभयो भनेर चाहिँ खबर दिनुभयो। त्यहाँबाट चाहिँ हामी चाहिँ ल ठिकै छ, हामी सिंहदरबार भए पनि जान्छौँ भनेर चाहिँ बालुवाटारबाट चाहिँ हिँड्दै हिँड्दै नेपाल प्रहरी हेड अफिस हुँदै भित्रको बाटो चाहिँ हामी चाहिँ अहिले चाहिँ सिंहदरबारको पूर्वी गेटमा छौँ।
मृत्यु भएको कति दिन भयो बालक?
आज हाम्रो लगभग 14 दिन भइसक्यो।
त्यो मार्नुको केही कारण केही थाहा छ तपाईँलाई?
हामीलाई केही पनि थाहा छैन। उनीहरूले चाहिँ आत्महत्या, बारम्बार आत्महत्या भन्दै चाहिँ हामीलाई आश्वासन दिइरहनु भएको छ। तर चाहिँ जुन किसिमको चाहिँ स्कुल जाँदाखेरि चाहिँ घटना हेर्दाखेरि चाहिँ कुनै पनि हालतमा चाहिँ यो आत्महत्या नभई चाहिँ हत्या नै भएको चाहिँ हामीलाई लागेको हुँदाखेरि चाहिँ हामी लागिरहेका छौँ।
तपाईँ चाहिँ पीडित पक्षको को हुनुहुन्छ?
म चाहिँ पीडित पक्षको ठुली आमाको छोरा हो, कुन्दन थापाको दाइ।
अब यो कहिलेसम्म यो विरोध गरिरहनुहुन्छ?
हामी जबसम्म चाहिँ हाम्रो माग पाउँदैनौँ तबसम्म चाहिँ हामी लागि परिरहन्छौँ।
बालकले केही न्याय पाएको छैन
केही पनि पाएको छैन, पाउँदा पनि पाउँदैन जस्तो लागिरहेछ। किनकि अब मार्ने पनि पुलिसै हो, अनि स्कुल पनि प्रहरी स्कुलकै हो, त्यो लास लगेको पनि तपाईँको नेपाल प्रहरी अस्पतालमै हो। हामीलाई आश्वासन दिनको लागि चाहिँ अनुसन्धान जुन टोली खटाइएको छ एसपी श्याम गेवालीको टोलीमा, उहाँहरू पनि पुलिस हुनुहुन्छ, छलफल गर्ने पनि पुलिस, लेख्ने पनि पुलिस, पढ्ने पनि पुलिस, अनि त्यो बुझाउने हेड अफिस पनि पुलिस हुँदाखेरि चाहिँ जता पनि पुलिस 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 भएको कारणले चाहिँ हामीलाई चाहिँ कुनै पनि हालतमा चाहिँ सकारात्मक तरिकाको चाहिँ रिपोर्ट चाहिँ हामीलाई देला, प्रतिवेदन चाहिँ देला जस्तो लागेको छैन।
अहिले बालकको दाह संस्कार भइसक्यो कि
भयो, हामीलाई बारम्बार दबाब दिएको थियो, दाह संस्कार नगर्नुहोस्, लास नलिनुहोस् भनेर हामीलाई चाहिँ दबाब दिएको थियो। तर पनि हाम्रो चाहिँ पारिवारिक एउटा दायित्व र कुन्दन थापाको आमाको चाहिँ रोगको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो लास चाहिँ बुझेको हो। कुन्दन थापाको बाजे पनि लगभग तपाईँको 95 देखि 100 इयर्स पुगिसक्नुभयो।
हस् त धन्यवाद।
सरी, धन्यवाद।
हस् धन्यवाद।
र्याली गर्ने मुख्य उद्देश्य चाहिँ बालुवाटार प्रधानमन्त्री निवासमा भेटेर हामीले एउटा ज्ञापन पत्र दिने बुझाउने भनेर हामी पुगेको थियौँ। हामीलाई त्यहाँको प्रशासनले लखटी लखटी पर बाटोसम्म ल्यायो। हामीलाई त्यहाँ ल्याएपछि प्रधानमन्त्रीलाई सुरक्षित साथ अर्को बाटोमा लगियो। हामी त्यो एकदमै हामी सबैजना एकदमै त्यो रिसले आज यो यहाँ सिंहदरबार आउनु परेको हो।
कुन्दन थापा मगर चाहिँ तपाईँको छोरा हुनुहुन्छ होइन?
हजुर,
उहाँको हत्याको केही रहस्य हामीलाई केही बताइदिनुहोस्।
अब बिदाको दिन कुन्दनलाई बोलाइयो इन्सपेक्टर शर्मिला गुरुङले र भन्यो कि फेरि पनि फोन गर्यो कि आमा बाबालाई आमालाई लिएर आउनु भनेर होइन, तर कुन्दन एक्लो गएको हुन्छ र स्कुलमा पिटेर हत्या गरेर माथि 3 तलाबाट फालेको हुन्छ र पछि कुन्दनको आमालाई बोलाइन्छ। र आज 14 दिन भयो, हामीले हरेक निकाय हरेक क्षेत्रबाट हामीले गुहार मागिरहेको छ छानबिन इन्भेस्टिगेसन, तर त्यसको सत्य तथ्य घटनाको केही भइरहेको छैन। र आज हाम्रो मुख्य कार्य थियो हामी बालुवाटारमा जाने, तर बालुवाटारमा हामीलाई यो निषिद्ध क्षेत्र भनेर हामीलाई त्यहाँ बस्न दिनु भएन। उहाँहरूले लकटी हामीलाई यहाँसम्म पुर्याएर ल्याइदिनु।
कुन्दन थापालाई न्याय दे। नेपाल सरकार आँखा खोल। नेपाली मिडिया केही त बोल। नेपाल सरकार आँखा खोल। नेपाली मिडिया केही त बोल, केही त बोल, केही त बोल। नेपाली छोराको मृत्यु हुँदा नेपाली मिडिया किन चुप, किन चुप, किन चुप? We want justice. We want justice. पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। वर्दीको पावर चल्दैन, चल्दैन, चल्दैन। सत्य तथ्य बाहिरले, बाहिरले, बाहिरले।